अभियोगको
से बोकेका हामी तपाईँको चाहिँ एउटा समूहलाई अन्तिममा के भन्दाखेरि यो नेतृत्व गरेको भन्ने समेतको आरोप आयो। हामीले प्रेस विज्ञप्तिमा सम्बन्धित जो मान्छे गल्ती गर्छ नि, हाम्रो सिद्धान्त त्यही छ, मैले गल्ती गरेको छु भने मैले नै कारवाही भोग्नुपर्छ।
अब कसरी म चाहिँ मेरो फेस मिलेर हुनसक्छ होइन, उहाँहरूलाई मिस्टेक पनि भन्न मिल्दैन होइन, तर अब मेरो चाहिँ नाम बकाइदा गइसकेको रहेछ 12 जना मध्येमा होइन। तर अब मैले चाहिँ के भन्न खोजेको भने उहाँहरूको नि घर जलेको छ आक्रोश।
अभियोगको
से बोकेका हामी तपाईँको चाहिँ एउटा समूहलाई अन्तिममा के भन्दाखेरि यो नेतृत्व गरेको भन्ने समेतको आरोप आयो। हामीले प्रेस विज्ञप्तिमा सम्बन्धित जो मान्छे गल्ती गर्छ नि, हाम्रो सिद्धान्त त्यही छ, मैले गल्ती गरेको छु भने मैले नै कारवाही भोग्नुपर्छ। सबै
नामै लिएर तपाईँ चाहिँ उहाँहरूले हामीलाई चाहिँ तपाईँ चाहिँ यो व्यक्ति भनेर चाहिँ नगरमा तपाईँ चाहिँ हाम्रो नाम लिनुभएको छ।
होइन, तर अब मेरो चाहिँ नाम बकाइदा गइसकेको रहेछ 12 जना मध्येमा होइन।
म स्वतन्त्र नागरिक समाज धरान समितिका सचिव प्रेम कुमार श्रेष्ठ। आज हामी यहाँ प्रेस विज्ञप्ति गर्दैछौँ। आज मिति 2082 साल असोज 5 गते आइतबार जेन्जी आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण जेन्जी युवाहरूमाथि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते हुनुहुने सम्पूर्ण जेन्जी युवाहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै शोकाकुल परिवारजनप्रति भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। स्वतन्त्र नागरिक समाज धरान समितिले भ्रष्टाचार तथा सामाजिक सञ्जाल निष्क्रिय विरुद्ध शान्तिपूर्ण र्याली कार्यक्रम 2082 साल भदौ 22 गतेदेखि नै गर्दै आएकोले 2082 साल भदौ 23 गते पनि 4 बजे नै कार्यक्रम रहेको, तर जेन्जी समूहका भाइ बहिनीहरूको कार्यक्रम भइरहेको हुनाले स्वतन्त्र नागरिक समाज धरान समितिको कार्यक्रम स्थगित गरिएको थियो। यसरी नै 24 गते जनमतबार मङ्गलबार मेयर हर्क साम्पाङज्यूको पूर्व निर्धारित कार्यक्रम रहेको हुनाले कार्यक्रम 1 बजेदेखि 3 बजेसम्म सम्पूर्ण कार्यक्रमहरू समापन गरेर स्वतन्त्र नागरिक समाज धरान समितिका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू सबैजना आफ्नो आफ्नै घरतर्फ लागेको जानकारी गराइन्छ। यसरी नै जेन्जी आन्दोलनको मौका पारी 2082 5को 24 गते नै अराजक समूहबाट विभिन्न घटनाहरू भएकोले व्यक्तिगत प्रतिशोध अथवा कुनै कारणले घरको आगजनी तोडफोड गर्ने, पार्टीको कार्यालयहरू आगजनी गर्ने, भाटभटेनी जस्ता सुपर मार्केटमा आगजनी गर्ने गराउने दोषी उपरको कारबाहीको माग गर्दै फोटो भिडियो फुटेजमा देखिएका अराजक तथा उच्छृङ्खल क्रियाकलापमा संलग्न देखिएको जो कसैलाई पनि छुट नहुने भनी स्वतन्त्र नागरिक समाज धरान समिति अगाडि बढिरहेको छ। तर व्यक्तिगत प्रतिशोध अथवा राजनीतिक प्रतिशोधका कारण संलग्न विहीन व्यक्तिको नाम पनि किटानी जाहेरी लगाइएको महाअभियोगको खबरले सिङ्गो स्वतन्त्र नागरिक समाज धरान समितिको घोर आपत्ति रहेको जानकारी गराइन्छ। सचिव प्रेम कुमार श्रेष्ठ, अध्यक्ष समीर तामाङ। र यस विषयमा हामी के भन्न चाहन्छौँ भने हाम्रो सिङ्गो स्वतन्त्र नागरिक समाज धरान समितिको तर्फबाट जो कोही कसैले गल्ती गरेकोले कारवाही भोग्नुपर्छ, तर व्यक्तिगत रिसिभी आफ्नो ठाउँमा छ, को कसैसँग रिस उठेको छ भन्दैमा सिङ्गो स्वतन्त्र नागरिक समाजमाथि कुनै पनि पार्टीले र कुनै पनि जातिले हाबी नराखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने पार्टी, जाति र धर्म आफ्नो आफ्नै हुन्छ, आफ्नो आत्मामा हुन्छ। त्यसैले गर्दा तपाईँ हामीले कसैले कसैलाई आँच पुर्याउने काम नगरियोस् भन्न चाहन्छु। र विशेष गरी धेरै व्यक्तिहरूको किटानी जाहेरी भएको सुन्नमा आइरहेको छ। उहाँहरूको गल्ती थियो भने ठिक छ, किटानी जाहेरी हुनु स्वाभाविक हो, तर गल्ती थिएन भने पनि मान्छेलाई अराजक नमचाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किनभने हाम्रो धरान राम्रो धरान, सफा धरान भनेर हामीले राम्रो काममा हामी ढुङ्गा हान्नु जोडिएको व्यक्तिहरू होइनौँ। यो स्पष्ट बुझ्नुहोला तपाईँहरूले। हामी भनेको ढुङ्गा जोड्नुको लागि मेयर हर्क साम्पाङज्यूले चलाउनु भएको अभियानलाई श्रमदान अभियान राम्रो भएर हामी सबैजना जोडिएको व्यक्तिहरू हौँ। त्यसैले गर्दा हामी ढुङ्गा हान्नुभन्दा पनि ढुङ्गा जोड्नुतिर लाग्ने व्यक्तिहरू हौँ। र कसैले नराम्रो गर्दैछ भने नराम्रो गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ भनेर सम्झाउने बुझाउने क्षमता भएको व्यक्तिहरू हौँ। त्यसैले गर्दा तपाईँहरूले कुनै पनि सिङ्गो सङ्गठनमाथि, संस्थामाथि आक्षेप नलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। र केही कुरा राखिदिनु हुनको लागि हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद छ आज हाम्रो स्वतन्त्र नागरिक समाजका सचिव प्रेम श्रेष्ठज्यूलाई। र आज विशेष गरेर हाम्रो यो हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट एउटा प्रेस विज्ञप्ति हामीले रिलिज गरिसकेका छौँ र सम्पूर्ण देश विदेश रहनुहुने तमाम धरानमा रहनुहुने होइन सबै हाम्रो चाहिँ नि शुभचिन्तक, समर्थक होइन, विकास प्रेमी, देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले के भन्न चाहन्छौँ आजको प्रेस रिलिजबाट भने, जुन जेन्जी आन्दोलन भए परिवर्तनको लागि एउटा जुन एउटा सङ्घर्ष कुरा आए, परिवर्तन पनि आए, देखियो केही अहिले। तर यसो भइराख्दाखेरि हामी स्वतन्त्र नागरिक समाजले त्यो जेन्जी आन्दोलन पूर्व नै हामीले यो फेसबुक सामाजिक सञ्जालहरू बन्द गरेको विरुद्धमा हामीले आन्दोलन गर्दै आएकै हो। तर त्यस पश्चात हाम्रो नगर प्रमुख मेयर साहबले पनि उहाँले जनमतबार भनेर हामीले हरेक मङ्गलबारलाई जनताको चाहिँ नि मतको कदर गरिनुपर्छ, जनताको बोल्ने अधिकारलाई बन्द गरिनु हुँदैन भन्ने हिसाबले यो आन्दोलन हाम्रो पूर्वनिर्धारित मात्रै नभई हाम्रो अभियानै हो। त्यस अन्तर्गत हामीले 1 बजे कार्यक्रम राखेका थियौँ। हामीले 1 देखि 3 बजेसम्म कार्यक्रम समापन गरेर हामी सबै निस्केका थियौँ। यहाँ तपाईँले देखिरहनु भएको सबै अनुहारहरूलाई तपाईँले देख्नु। तर अन्त्यमा भएर आएर के भयो भने केही अराजक समूहहरूले व्यक्तिको घरबार तोड्ने, पार्टी कार्यालय तोड्ने लगायतका विभिन्न कार्यक्रमहरू भइसकेपछि अन्तिममा गएर केही अब हामीले के भन्नुपर्छ, श्रमदाताहरूको नाममा जोडेर होइन केही तपाईँको चाहिँ नि रक्सी जाँडको तालमा खाएर दुनियाँ गरेर अराजक गर्ने समूह अनि त्यो तपाईँको चाहिँ नि जेन्जी टिमहरू भनेर तपाईँको हामीले सामाजिक सञ्जालमा हामीले देखायो। त्यसो भइराख्दाखेरि यहाँ कुरा के आयो भने हाम्रो चाहिँ नि मेयर हर्क साम्पाङज्यूले यो कार्यक्रम यसरी चाहिँ गराएको भन्ने खालको हामीले विभिन्न सामाजिक सञ्जालबाट आरोपहरू देखिरहेका छौँ। त्यसमध्येमा हामी जस्तो तपाईँको चाहिँ निष्पक्ष बनाउनु पर्छ, जोड्नुपर्छ, एक हुनुपर्छ भन्ने आशय बोकेका हामी तपाईँको चाहिँ एउटा समूहलाई अन्तिममा के भन्दाखेरि यो नेतृत्व गरेको भन्ने समेतको आरोप आयो। हामीले प्रेस विज्ञप्तिमा सम्बन्धित जो मान्छे गल्ती गर्छ नि हाम्रो सिद्धान्त त्यही छ, मैले गल्ती गरेको छु भने मैले नै कारवाही भोग्नुपर्छ, सबैले गर्नुपर्छ। तर कुनै मान्छेलाई व्यक्तिगत तपाईँको चाहिँ नि राजनीतिक प्रतिशोध साटेर जो मान्छे संलग्न त भएको छैन, जो मान्छेले त्यो काममा आबद्धै भएको छैन, त्यस्ता व्यक्तिहरूको नाम चाहिँ त्यहाँ किटान गरियो भन्ने कुराहरू सुनियो। त्यस अन्तर्गत यहाँ हामीहरू केही साथीहरूको पनि यहाँ नामहरू चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर नाम जोडेको छ भन्ने कुरा आयो। तर तपाईँहरूलाई म चुनौती त के भन्नु, तपाईँहरूलाई के भनेदेखि तपाईँहरूले प्रमाणित गर्नलाई म तपाईँहरूलाई चुनौती दिन चाहन्छु। समीर तामाङ, दिनेश प्रसाद, यहाँ हामी देखिने मध्ये कोही मान्छे कुनै पनि तोडफोडमा कहीँ पनि तपाईँले संलग्न भएको देख्नुभयो भने त्यो तपाईँहरूले भन्ने कुरा हो क्या। तर हामी त्यो संलग्नता नभएको मैले विभिन्न राजनीतिक दलका साथीहरूसँग त्यतिखेर पनि भनेको थिएँ, को हो यस्तो अराजक समूह, कसले गरे, किन गरे भन्ने कुराहरू हामीलाई प्रश्न मैले सोधे पनि को यस्तो समूह भनेर हामीले त्यतिखेर हामीले चाहिँ नि निर्कोल पनि गर्न खोजेका थियौँ, तर हामीले त भेटाएनौँ। तर अन्तिममा गएर चाहिँ नि यस्ता अराजक समूह जसले फटाइ गरे त्यो अब राज्यको कानुन नियम होला। अहिले हामीले के भन्ने भन्दाखेरि यो एउटा आन्दोलन थियो, आन्दोलनको क्रममा के के भयो कसो भयो भन्ने कुराहरू अब तपाईँको यो अहिलेको नयाँ नवनिर्मित गठन भएका सरकारले पक्कै पनि छानबिन त गर्ला। तर त्यसमा के छ भन्दाखेरि हामी जस्तो मान्छेलाई चाहिँ त्यहाँ तपाईँको मुछिनु, हामीलाई आरोप लगाउनु यो कहाँसम्म न्यायोचित हो होइन? त्यस कारणले गर्दाखेरि कसैले तपाईँको कसैलाई होइन राजनीतिक प्रतिशोध साँचेर कसैलाई म लड्नै पर्ने मान्छे हो, ठेलेर लडाउँछु, छिर्के लगाएर लडाउँछु होइन, तपाईँको चाहिँ नि यसलाई म जसरी पनि लडाउँछु भन्ने हिसाबले जुन प्रकारले सोचिरहेछ त्यो कदापि पनि हुँदैन। म विगतको पनि स्मरण गर्न चाहन्छु, मलाई लगायत यहाँ हाम्रो थुप्रै साथीहरूलाई यहाँ यौन तपाईँको चाहिँ नि के अरे दुर्व्यवहारमा चाहिँ तपाईँको चाहिँ नि हामीलाई विभिन्न नाम किटान गरेर तर प्रमाणित भए त भएन नि लास्टमा, त्यो नहुने कुराहरू गरेर होइन तपाईँको चाहिँ आक्षेप मात्रै लाएर चाहिँ तपाईँको चाहिँ मान्छेको होइन एक प्रकारको काम देखेर त्यसप्रतिको आरिस ईर्ष्याले जलन भएर त्यो गर्ने कामहरू हामीले बुझिसकेका छौँ विगतदेखि नै। त्यस कारणले गर्दाखेरि हामी त्यो बिच कुरामा कुनै पनि विचलित छैनौँ। हामी गल्ती गर्छौँ भने सजाय भोग्नुपर्छ भन्ने मूल्य मान्यता सहितको हामीहरू एउटा चाहिँ नि समूह हो। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो कुराहरूमा कसैले पनि हामीलाई आरोप प्रत्यारोप गर्दैमा हामी त्यो कुरामा हामी लाग्दैनौँ र कानुनतम ती कुराहरूमा राज्यले चाहिँ छानबिन होला, छानबिन गर्छन् होला भन्ने कुरा हो। र यो पुनर्गठित सरकारले पक्कै पनि यो अहिले अन्तरिम सरकारले यो विषयमा सोचेको पनि होला। त्यस कारणले गर्दाखेरि हामीले धेरै यति मात्रै भन्यौँ, धेरैजनाले यो कुराहरू आइराख्दा तपाईँहरूले चाहिँ किन बोल्नु भएन, के हो कसो भन्ने कुराको सवालमा अहिले चाहिँ हामीले यो आज प्रेस मिट हामीले प्रेस रिलिज गरेका छौँ। हाम्रो एउटै मात्रै उद्देश्य हो, राज्य छ, कानुन छ, विधिको शासन छ देशमा, होइन? त्यस कारणले गर्दाखेरि जो कोही अराजक समूहले कसैले कसैको होइन नाम लिँदैमा पनि, यहाँ कुरा के पनि छ, नाम लिँदैमा कसै केही हुँदैन है। त्यो एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भने होइन, मान्छेको उहाँ 10 तपाईँको चाहिँ नि क्विन्टल तपाईँको चाहिँ नि गाँजा पक्ड्यो भन्छ अनि फल्ना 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 भनेर नाम लिन्छन् क्या मान्छेहरू। अब त्यो आफू बच्नको लागि अनेक अनेक आइडियाहरू पनि गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कुराहरूको पछि हामी कोही पनि लाग्दैनौँ। त्यस कारणले गर्दा त्यो कुराहरूमा हामीले भनिरहेका छौँ सत्य के हो, निर्कुल के हो, कानुनी राज्यमा पक्कै पनि तपाईँको चाहिँ छानबिन होला। त्यस कारणले हामीहरू त्यो विषयमा हाम्रो पनि एकबद्धता छ भनेर हामीले यो कुरा गरेका छौँ।
अब समीरजी र अध्यक्ष र सचिव दुईजनाले भन्नुभयो हाम्रो यो भित्र ग्रुपमा भएको एक दुईजना साथीहरूको नाम पनि किटानी जाहेरीमा छ भन्ने खालको कुरा गर्नुभयो। यो कसको परेको छ भन्ने बताउन मिल्छ?
होइन, त्यो त भने त किटानी जाहेरी भनेको सामाजिक सञ्जालबाट सुनेको हामीले होइन, हामीले त त्यो फ्याक्ट भन्ने कुरा त छैन, तर आरोपहरू चाहिँ त्यस्तोहरू आएको छ क्या। हामीहरू संलग्नता थियौँ भन्ने कुराहरू हामी कहीँ कुनै कहीँ पनि हामी त्यस्तो संलग्नता भन्ने कुरा छैन।
यो आरोपहरू चाहिँ तपाईँहरूले सामाजिक सञ्जाललाई हेरेर भन्दै हुनुहुन्छ कि के हो?
हो, उनीहरूले त्यो तल पनि हामीले देख्यौँ सुन्यौँ होइन, त्यस्तो कुराहरू आए। तर हाम्रो स्वतन्त्र नागरिक समाजको चाहिँ के हो धारणा भन्ने कुरा पनि त छ नि त, हामीले त भन्नु पर्यो नि त। त्यो कारणले गर्दाखेरि आज हामीले यो सामूहिक रूपमा हामीले प्रेस रिलिज गर्नु कारण पनि यो हो क्या, यो के हो कस्तो भन्ने हाम्रो धारणा पनि छ नि। हामीलाई आरोप लगाइराखेका छन् नि त यहाँ, हामीले विभिन्न सञ्जालबाट चाहिँ यसरी यो गरेको ऊ गरेको भनेर स्वतन्त्र नागरिक समाज हर्क साम्पाङको टिमले, संवाददाता टिमले भनेर चाहिँ एक खालको आरोपहरू लगाइराख्दाखेरि हामीहरू चाहिँ चुप लागेर बस्ने भन्ने कुरा होइन। यसको हामीले के हो भन्ने सत्य तथ्य बुझाउनु पर्ने भएकोले गर्दाखेरि हामीले बुझायो यति हो।
म एकछिन म भन्छु, कार्यपालिकातिर म कुरा ल्याउँदैछु।
यो नगरपालिका बैठकमा
कार्यपालिकाको बैठकमा नै चाहिँ स्वतन्त्र नागरिक समाजका दुई चारजनाको नाम पनि त्यहाँनिर आयो।
त्यही भन्नु खोजेँ मैले।
सुन्नुहोस् है, अब मिलन भाई लगायतका होइन, त्यसैले गर्दाखेरि त्यो बारेमा के भन्नुहुन्छ?
होइन, त्यो त भने हामीले कसैलाई गर भनेर कसैले गर्नुपर्छ भनेको न, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो त्यो कुराहरू।
त्यो विषयमा म अलिकति बोल्थेँ कि त्यो विषयमा तपाईँ चाहिँ ज्ञानु चामलिङले लाइभ गरेको छ, हामीसँग प्रुफ छ भन्ने खालको तपाईँ चाहिँ धरान 17 वडा नम्बर 17 को वडा अध्यक्षले नाम लिइसक्नु भएको छ। जस्तो कि ज्ञानु चामलिङले त्यहाँ लाइभ गरेको छ अनि मिना सिंहले तपाईँ चाहिँ एउटा स्ट्याटस लेखेको छ भन्ने खालको कुरो गर्नुभयो। जस्तो कि उहाँको घरमा, जस्तो कि उदाहरण मैले दिन्छु, उहाँको घरमा आगजनी हुँदैछ अथवा तोडफोड हुँदैछ भनेदेखि तपाईँ चाहिँ उहाँ छिमेकी हुनुहुन्छ भने उहाँले पनि त लाइभ गर्नुहुन्छ होला, उहाँले पनि भिडियो बनाउनुहुन्छ होला, उहाँ कानुनी कारबाहीमा, कानुनी कार्यको दायरामा पर्नुहुन्छ कि पर्नुहुन्न? र जस्तो कि तपाईँ चाहिँ हाम्रो मालहानी उहाँले गर्नुभएको छ होइन, एउटा तपाईँ चाहिँ नगरपालिकाकै तपाईँको कार्यपालिकामै तपाईँ चाहिँ हाम्रो मालहानी गर्नुभएको छ भनेपछि उहाँहरू यदि मैले तपाईँ चाहिँ त्यहाँ तोडफोड गरेको छु, मैले आगजनी गरेको छु भनेदेखि मलाई कारबाही हुनुपर्छ होइन। अनि तपाईँ चाहिँ मिना सिंह नानाले पनि तपाईँ चाहिँ त्यो ठाउँमा कारबाही गर्नुभएको छ, त्यो भनौँ न अदालतमा कारबाही गर्नुभएको छ भनेदेखि उहाँलाई पनि कारबाही हुनुपर्छ होइन। तर उहाँले तपाईँ चाहिँ एउटा भनौँ न धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ एउटा जनप्रतिनिधि भएर हामीलाई त्यो खालको मालहानीको मतलब व्यवहार गर्नुभएको छ भनेदेखि उहाँलाई चाहिँ कारबाही हुन्छ हुँदैन त? नेपालमा तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ कानुन छ कि छैन त? यदि मैले त्यो गल्ती गरेको छु, मैले तोडफोड गरेको छु, मैले त्यो आगजनी गरेको छु होइन, त्यो बेलामा तपाईँ चाहिँ जेनजीलाई मैले साथ दिएर नराम्रो काम गरेको छु भने मलाई कारबाही हुनुपर्छ पक्का। नेपालले तपाईँ चाहिँ नेपाल परिवर्तनको लागि, देश परिवर्तनको लागि त्यो आन्दोलन भएको छ, त्यो आन्दोलनमा तपाईँ चाहिँ म सही भएर तपाईँ चाहिँ त्यो खालको घटना घटाएको छु र देशैव्यापी तपाईँ चाहिँ सबैलाई त्यो खालको कानुन छ र कारबाही हुनुपर्छ भने मलाई हुनुपर्छ। तर उहाँले यदि मैले गल्ती गरेको छैन र नगरिकन मलाई तपाईँ चाहिँ त्यो कारबाही गर्नु भएको छ, मलाई मेरो मालहानी गर्नुभएको छ भने उहाँलाई चाहिँ कानुन छ कि छैन भन्ने खालको एउटा मेरो प्रश्न थियो। र तपाईँ चाहिँ एउटा मेरो छिमेकी कमल श्रेष्ठ भाइ हुनुहुन्छ, उहाँ तपाईँ चाहिँ घरदेखि व्यापारी भाइ दोकानमा बसिरहेको, उहाँलाई पनि तपाईँ चाहिँ एउटा किटानी जाहेरी हालेको छ भनेपछि उहाँलाई जाहेरी हाल्ने को अनि उहाँ घरदेखि निस्किनु भएको छ भनेदेखि त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँ चाहिँ कारबाही हुन्छ हुँदैन त? अरूको तपाईँ चाहिँ मालहानी गरेर भोलि गएर तपाईँ चाहिँ एउटा नगरेको कामले फर्स्टेडले तपाईँ चाहिँ त्यो मान्छेले के अरे भनौँ न एउटा सुसाइडहरू गरिदियो भनेदेखि तपाईँ चाहिँ को त्यो जिम्मेवारी त? यतिखेर तपाईँ चाहिँ धरानमा तपाईँ चाहिँ हिजोकै तपाईँ चाहिँ तन्त्र जस्तो कि हामीले जे गरे पनि हुन्छ, पार्टीको तपाईँ चाहिँ भनौँ न एउटा दादागिरीले चाहिँ जे गर्दा पनि हुन्छ भनेर तपाईँ चाहिँ हर्क साम्पाङले चाहिँ तपाईँ चाहिँ एउटा हर्क साम्पाङजी एउटा विचार हो, देशको विकासको क्रान्ति हो, त्यो भएकोले गर्दा हामीले साथ दिएको। यदि मैले पनि उहाँलाई साथ दिइराख्नु आवश्यक थिएन, तर पनि देशमा विकास नभएकोले गर्दाखेरि म पनि एउटा पेन्सनर घरमा बसिरहेको के गर्ने, बरु राम्रो कामलाई चाहिँ साथ दिउँ न भनेर निस्केको व्यक्ति हो म, होइन। तर तपाईँ चाहिँ त्यो दिनको विषयमा तपाईँ चाहिँ धेरैजना सबै वडा अध्यक्षज्यूहरूलाई म भन्न चाहन्न, एक दुईजना वडा अध्यक्षज्यूहरूले चाहिँ तपाईँ चाहिँ के भन्नु श्यामचोकमा तपाईँ चाहिँ प्लानिङ गरेर आएर चाहिँ तपाईँ चाहिँ त्यो घटना घटाएको भनेर भन्छ। यदि तपाईँ चाहिँ भोलि त्यो धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ नगर प्रमुखले त्यो घटना घटाएको होइन भनेदेखि त्यो बोल्ने व्यक्तिहरूलाई चाहिँ कारवाही हुन्छ हुँदैन भन्ने एउटा मेरो प्रश्न हो, होइन। र जस्तो कि एउटा नामै लिएर तपाईँ चाहिँ उहाँहरूले हामीलाई चाहिँ तपाईँ चाहिँ यो व्यक्ति भनेर चाहिँ नगरमा तपाईँ चाहिँ हाम्रो नाम लिनुभएको छ, होइन। हामी त एउटा धरानवासी हो, किन दुश्मनी कमाउनु उहाँहरूले? यदि हामीले त्यो गल्ती गरेको छैन र तपाईँ चाहिँ भोलि भनौँ न त्यो गल्तीबाट चाहिँ तपाईँ चाहिँ हामी दोषी निस्किएन भनेदेखि उहाँहरूले तपाईँ चाहिँ हाम्रो मालहानी गरेको चाहिँ उहाँहरूलाई कारवाही हुन्छ हुँदैन, त्यो चाहिँ एउटा मेरो प्रश्न। जे होस् देशव्यापी सबै जेन्जी हाम्रो बाबुहरूलाई पनि म त्यो क्वेसन गर्छु, होइन।
ल एकछिन ल,
हजुर हजुर, यो बारेमा
र
अब भयो एकछिन
मानहानि भयो नभएको मिथ्या आरोप लाग्यो भन्दै हुनुहुन्छ, यो बारेमा तपाईँहरूले कुनै पनि कानुनी उपचार गर्नु सुरु गर्नु भएको छैन?
हामीले त केही गरेको छैनौँ, किनभने तपाईँ चाहिँ हिजो पनि तपाईँ चाहिँ हामीले यो कानुनी कारवाहीहरूको लागि स्वतन्त्रबाट चाहिँ तपाईँ चाहिँ अगाडि बढ्दाखेरि हाम्रो सुनवाई नभएकोले गर्दाखेरि हाम्रो सुनवाई कहाँ त भन्दाखेरि हजुरहरू जस्तो राज्यको चौतारीमा हुनुहुन्छ, हजुरहरूको जस्तो
मलाई त लागेको, म
एकछिन
राज्यको चौतारीबाट चाहिँ हामीले प्रसार गरेर रोज आउँछ रातमा आउँछ तपाईँ चाहिँ।
मलाई चाहिँ होला।
ल, अब यति नै गरौँ होइन। र अब समग्रमा हामीले हाम्रो धारणा यो के अरे सार्वजनिक गरिरहेका छौँ, सामूहिक धारणा हो। त्यस कारणले गर्दाखेरि हामीले व्यक्तिगत कुरा भन्दा नि हाम्रो संस्थालाई जुन प्रकारले लगाइएको आक्षेपहरू थियो त्यो आक्षेपको विषयमा हामीले यहाँ प्रेस रिलिज गरिसकेका छौँ र यति नै भन्न चाहन्छु है सबैजनालाई।
एउटा अन्तिम साँच्ची कन्फ्युज छ थोरै, हाम्रो मिलन भाइ चाहिँ स्वतन्त्र नागरिक समाजको सदस्य हो कि होइन?
होइन, उहाँ चाहिँ यस्तो हाम्रो श्रमदाता हो, श्रमदानमा आउनुहुने मान्छे हो होइन।
होइन, स्वतन्त्र नागरिक समाजको सदस्य चाहिँ हो कि होइन?
होइन,
कहाँ जानुभयो
सदस्यता उहाँको चाहिँ नि तपाईँको अहिले उहाँ छैन, उहाँको सदस्यता छैन, छैन।
छैन छैन
अब उहाँहरू कता के के हिँड्नुहुन्छ कसो हुन्छ त्यो आफ्नो व्यक्तिगत कुरा हो होइन। अब उहाँहरूले आफूले आफूलाई यहाँ तपाईँको चाहिँ नि के गर्यो भनेको त्यस कारणले भने नि हाम्रो त्यो उद्देश्य पनि थिएन, हामीले गराएको पनि होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्ने आवश्यकता देख्छु म भन्दाखेरि चाहिँ यो कुनै व्यक्तिगतको कुरा हामीले जिम्मेवारी लिएर छैन। संस्थाको उद्देश्य के थियो, संस्थाले के चाहन्थ्यो, हामीले त 3 बजे कार्यक्रम सकेर हामी त निस्किसकेका हो, कोही पनि हाम्रो पदाधिकारीहरू त्यहाँ छैन पनि, त्यो तपाईँले देखिरहनु भयो। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो संस्थागतको कुरा हो, हामीले रिलिज गरिसकेका छौँ। अब व्यक्तिगत कसैले कहाँ के गर्छ भन्ने कुराको हामी जिम्मेवारी लिन सक्दैनौँ त्यो।
यो विषयमा म थोरै बोलेँ ल सर।
एकछिन
होइन, यसमा अहिले अर्कैमा जोडौँ न।
म चाहिँ
होइन, उहाँ पनि उनी हो नि त।
अलि ओह्राइदिनु न सर,
यो विषयमा चाहिँ नि सर
तपाईँ यसो गरेर
यता आउनु बिचमा।
त्यही
होइन, तपाईँ हामी के होइन कि मैले भन्न खोजेको चाहिँ मलाई चाहिँ राजनीतिक दलहरूबाट अब कसरी म चाहिँ मेरो फेस मिलेर हुनसक्छ होइन, उहाँहरूलाई मिस्टेक पनि भन्न मिल्दैन होइन, तर अब मेरो चाहिँ नाम बकाइदा गइसकेको रहेछ 12 जना मध्येमा होइन। तर अब मैले चाहिँ के भन्न खोजेको भने उहाँहरूको नि घर जलेको छ आक्रोशमा आएर अथवा कुनै प्रुफ होला भनेर हुनसक्छ के हुनसक्छ होइन, तर मानहानि त भयो नि त। कमल श्रेष्ठ भनेर बकाइदा मङ्गलबारे भनेर लगाएर राखेको छ, जबकि म बिहानदेखिको बेलुकासम्म अहिले पनि पसल बन्द गरेर व्यवसाय गर्ने मान्छे म हो होइन। पसल बन्द गरेर त्यो बिहानको आन्दोलनमा पनि म कहीँ हिँडेको पनि छैन, र पनि म जस्तो मान्छेलाई व्यवसायी मान्छेलाई यसरी आरोप लगाएर चाहिँ मानहानि गर्नु कतिको उचित हो होइन। अब त्यो विषयमा चाहिँ उहाँहरूलाई नि कानुन लाग्छ लाग्दैन त्यो विषयमा नि छलफल गरिदिनु होला। अब अर्को कुरा रह्यो, अब हर्क साम्पाङलाई मैले अब कुनै बेला पाइपदान राम्रो काम गर्ने मान्छेले मैले पसल बन्द गरेर नि दोकान बन्द गरेर भए पनि पाइपदान गएको फोटो भिडियो लगाएको छु। अब त्यो हर्क साम्पाङलाई सपोर्ट गरौँ भनेर अथवा वाडाबाट त्यसरी गरेको छ कि न के हो। अर्को कुरा अब हाम्रो वाडाबाट राजनीतिक दलको मान्छेहरूले नै फोर्स गरेर भन्ने कुरा आएको छ होइन। अब त्यो के हो, पोलिटिकल इस्यु हो कि के हो, यो विषयमा छानबिन राम्ररी होस् होइन। हामीलाई पनि यो विषयमा न्याय पाइन्छ पाइँदैन भन्ने कुरा चाहिँ म त कुनैमा संलग्नै छैन होइन। बिहानदेखि बेलुकासम्म सिसिटिभी सबै कुराहरू प्रुफहरू छ, दाइहरूसँग च्याट गरिरहेको छु होइन। अब यो विषयमा यतिसम्मको निर्दय मान्छे भएपछि अब त्यो मान्छेलाई पनि हुन त मैले कोबाट कहाँबाट 50% त मैले प्रुफ पनि पाइसकेको छु यो मान्छे यसरी भन्यो भनेर होइन। तर त्यो विषयमा पछि कुरा गर्ने होला होइन। तर यो यही विषयमा चाहिँ यति नै भन्न चाहेँ होइन।
तपाईँको पुरा परिचय बताइदिनु न।
ल हस्
मेरो कमल श्रेष्ठ धरान 11 हो। मेरो मङ्गलबार चोकमा मेरो 4 दोकान पसलहरू छ। अनि व्यवसाय गर्ने मान्छेलाई यतिसम्मको आरोप चाहिँ अचम्म, म छक्क परेँ क्या। अनि आउँदाखेरि अब त्यो राजनीतिक दलले उहाँहरूले पनि भनिसकेको छ कमल श्रेष्ठ परेको छ तर मिस्टेकले हो भन्नुभएको छ उहाँहरूले। तर मिस्टेकले भयो त अब मानहानि त भयो नि त होइन। मैले अघि नै भने नि उहाँहरूको पनि घर जलेको छ आक्रोशमा आएर म जस्तै फेस मिलेर नै हुनसक्छ होइन। तर त्यो कुरामा चाहिँ उहाँहरूले स्पष्टीकरण गरेर होइन मानहानि गर्नुपर्ने के आधारले हो तपाईँहरूले एकपल्ट होइन भनिदिनु होला भन्न चाहन्छु। यति नै हो। ल thank you.
हस् ल, धन्यवाद सबैजनालाई।
मेरो एउटा।